यसमा हाम्रो छरो पनि छ।
छरो पनि।
यो गर्यो, यो गर्यो, यो 22वटा गरेको थियो सर। यी त यत्र साना खोरिए थियो, त्यसलाई चाहिँ लिएर आएर डोजर लिएर आएर अनि फर्केपछि हो, फर्केपछि बनाएर डोजर लिएर आएर बनायो नि सर।
ए ए ठुलो बनाउनु भयो। विदेशबाट फर्केपछि कि के?
कहाँ यस्तो थियो र यो जग्गा त अझ मिलिसकेको छैन।
हो हो।
यो देखिहाल्नुभयो सरले, यो बिग्रिरहेछ यताउति हुन्छ
यस्तो यो माटो खोस्रिनु चाहिँ हजुरलाई किन मन लाग्यो? अब घर नै हजुरलाई राम्रै बनाउनु भएको छ होइन, काठमाडौँमा नि भन्नुहुन्छ भनौँ न थियो।
होइन। यहीँ काठमाडौँको त उता उ गरेर यहाँ बनाएर अनि यहाँ जग्गा जोड्यो। यहाँ थोरै जग्गा थियो, थप्या मैले जग्गा।
हजुरलाई चाहिँ यहाँ मान्छे बेचबिखन गरेर काठमाडौँ गइरहेका छन्।
खै मलाई त यहीँ रमाइलो लाग्छ सर, यहाँ पनि रमाइलो छ नि सरले देखिहाल्नु।
हो, छ रोपनी क्षेत्रफलले हजुरलाई इनफ आम्दानी
होइन राम्रो छ सर, आम्दानी राम्रो दिन्छ। अब भैँसी बेच्यो, अब भैँसी मैले 1,10,000मा बेचेँ, अस्ति बोका बेचेँ, अब यो आलु लगभग 2 लाखको आइहाल्छ।
वार्षिक। अरू हजुरको व्यवसाय केही छ त्यस्तो? हो हो
अनि अब घरमा यताउति कुखुरा सुखुरा भइहाल्छ, खानालाई चामलहरू किन्न परेन, दाउराहरू यही जङ्गलमा हो। हामीले बाख्रा चराउनु चाहिँ यही जङ्गलमा हो। यो जङ्गल पुरै 4800 रोपनी छ।
4800 रोपनी।
त्यति भयो भने त्यो कति ऊ छ, यो बाख्राले दिनभरि घुम्दा नि भ्याउँदैन।
हो, बाघहरू चाहिँ आउँदैन?
हामी ऊ त्यो टुप्पासम्म पुग्छौँ सर। बाघहरू अब मान्छे गोठाले धेरै हुन्छन्, आउनु त किन्न आउनु, गोठाले धेरै हुन्छन्।
ए हजुर।
अनि यसो गरे रमाइलो लाग्छ सर यो जङ्गलमा गोठालो जाँदा ओर्दा यहीँबाट फुकाएर लैजान्छु। अहिले चाहिँ यो आलु
भनेपछि बाख्रालाई यहाँ छुट्टै घाँस सास यताउता रोप्नु पर्छ भन्ने छैन त्यस्तो
होइन, घाँस त हामीले त्यसकै ऊ हुन्छ, अब यिनीहरू घाँसहरू नि हुन्छ, परालहरू दिने, अनि पिठो हो भरि, पिठोहरू दिएपछि त बाख्राहरू त पालन राम्रो भइहाल्छ नि सर।
ए
पिठोलाई बढी।
हजुरलाई चाहिँ हामी आलुमा जाउँ सरसर्ती ट्याक्क लाएर यहाँ अब देखिरहेको छ आलु होइन, यो कुन जातको आलु हो यो?
यो निलो सर, निलो जातको आलु ठुल्ठुलो हेर्नु न सर।
ए राम्रो ठुल्ठुलो व्यापक फलेको छ हेर्नुहोस् त।